हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 11 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 फेब्रुअरी महिनाको 23 तारिक फाल्गुन कृष्ण दशमी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 सिल्लागा दशमी, मूल नक्षत्र वृष्टि अथवा भद्राकरण परेका छन्, वज्र योग परेका छन् र धनु राशिमा चन्द्रमा रहेका छन्। यो मूल नक्षत्र परेका कारणले गर्दा जन्मकालिक समयका आधारमा मूल नक्षत्रलाई दोषयुक्त मान्छ शास्त्रले। गण्डान्त अन्तर्गतमा पर्ने अनि सँगसँगै वृष्टिलाई पनि दोषयुक्त मान्छ शास्त्रले। यो ज्योतिषको सर्वोच्च निर्णायक ग्रन्थ भनेर बताइन्छ। ज्योतिषमा विभिन्न किसिमका कुराहरू रहन्छन्, कहिलेकाहीँ विवादास्पद कुराहरू रहन्छन्, तर त्यस्तो स्थिति भयो भने सर्वोच्च निर्णायक ग्रन्थ पाराशर होराशास्त्रमा भनेको कुरा मान्नुभयो भने त्यो सर्वोच्च हुन्छ भनेर बताइन्छ। र यो पुस्तकभित्र 86औं अध्यायमा बताइएको छ अशुभ जन्म कथनाध्याय भनेर है। यसमा चाहिँ कुन कुन दिनमा जन्मनु दोष हुन्छ, कुन कुन दिनमा जन्मनु गुण हुन्छ भनेर बताइएको छ। र दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्ष चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भद्राकरणमा जन्मनु दोष हो, सोदरवे तथा दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु दोष हो, पितृवे आमाको नक्षत्रमा बुवाको नक्षत्रमा, सूर्य सङ्क्रान्त हो, कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातेर्केन्दु ग्रहे तथा सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपातादि योगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, गण्डान्ते 3 गण्डान्त हुन्छन्, लग्न गण्डान्त, नक्षत्र गण्डान्त, तिथि गण्डान्त भनेर। र नक्षत्र अन्तर्गतमा मूल नक्षत्रलाई पनि त्यति राम्रो मानिँदैन। र सँगसँगै यमघण्टा वदे दग्ध योगे, दग्ध योगहरूमा यमघण्टा आदि नराम्रो योगहरूमा त्रितरा जन्म, 3जना छोरा पछाडि छोरी, 3जना छोरी पछाडि छोरो जन्मनु दोष हो। र प्रसव विकारेपी प्रसवकालमा कुनै विकार छ भने त्यो पनि दोष हो, जन्म अशुभप्रदम भनेर जान्नु भनेर बताउँछ भने शान्त्यावधि कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर बताएको हुन्छ। बेलैमा स्वस्ति शान्ति गर्नु, योग्य ज्योतिष गुरुसँग सल्लाह लिनु, के गर्नुपर्छ भन्नु, अनि गर्नुभयो भने राम्रो हुन्छ, वा हामीलाई सम्पर्क गर्नुभयो भने हामी यस्तो यस्तो छ है कुरा भनेर बताउँछौँ। र धर्म सिन्धु सार नाम गरेको यो विशेष पुस्तकमा यसका बारेमा विस्तृत रूपमा जानकारी गराएको छ। यसको फोटो खिचेर हामी पठाउनेछौँ, हामीलाई सोध्नुभयो भने। हामीले अहिले पछिल्लो समयमा बनाउने चिना, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर यसरी विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दशा अन्तर्दशाहरू विक्रम सम्वतमा रहेका कारणले गर्दा घरैमा बसेर पनि यो हेर्न सक्नुहुन्छ। र सँगसँगै कुन दशामा के चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, दोषको उपाय के हुन्छ, त्यो सविस्तार शास्त्रले बताएको दोष, शास्त्रले बताएको गुण र शास्त्रले नै बताएको उपाय सहितको हामी बृहत्तर चिना भनेर दिने गरेका छौँ। सविस्तार श्लोकमा सविस्तार शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ दिन्छौँ र त्यो बृहत्तर चिना बनाउने गरेका छौँ। त्यसको लगभग अहिले हामीले बनाउँदै गरेको चिना 55-60 पेजको भएको छ। यसलाई विस्तार गर्दै गएका छौँ र आगामी दिनमा यसलाई अझ विस्तृत रूपमा तपाईँ बारका आधारमा कस्तोमा जन्मनुभयो, के गुण हुन्छ, के दोष हुन्छ, सँगसँगै उपाय के हुन्छ, शास्त्रले बताएका आधारमा मात्रै हामी दिन्छौँ। जस्तो कि तद्दोष परिहारार्थम दुर्गा देवी जपम चरेत, अहिले देखिएको दोष कटाउनका लागि दुर्गा देवीको जप गर्नु पर्दछ भनेर यसरी उल्लेख गरिएको हुन्छ। अनि सँगसँगै ठाउँ ठाउँमा के के दान गर्ने, के के उपाय गर्ने, त्यो कुराहरू बृहत्तर चिनामा बताइएको हुन्छ। सँगसँगै तपाईँको लग्नको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, द्वितीय स्थानको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, यो सविस्तार सबै नै उल्लेख गर्दै गर्दै हामीले दिने गरेका छौँ पछिल्लो समयमा बृहत्तर चिनामा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि तपाईले चिताएको काममा सफलता नमिल्न सक्छ। साथीभाइहरु रुष्ट हुनेछन्। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। चिताएको काम पुरा नहुन सक्छ। काममा कठिनाइ सहनु पर्ला। होसियारी पूर्वक काम गर्नुहोला। यातायातका साधनबाट पनि जोगिनुहोला।
वृष राशि,
वृष राशिका लागि आजको दिन तपाईको आयआर्जन सन्तोषजनक रहनेछ।
पारिवारिक समस्या भने बढ्ने देखिन्छ। रुचिका विषयमा लगानी बढाउने समय छ। नसोचेको ठाउँबाट आम्दानी हुने दिन छ। सहयोगीहरूले काममा साथ दिनेछन्। अनौठो तरिकाबाट रुपैयाँ पैसा प्राप्त हुने दिन रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि काममा जोस जागर आउनाले मन प्रफुल्ल होला। शेयर बजारका काममा पनि सफलता मिल्न सक्छ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। आर्थिक लाभ हुने दिन छ। मनोरञ्जनात्मक तरिकाबाट काम बनी मन हर्षित हुनेछ। पुराना साथीभाइसँग पनि भेटघाट होला।
कर्कट राशि,
कर्कट राशिका लागि वाद विवादमा पर्न सकिन्छ। एकदमै सावधान रहनुहोला। अनायासै रुपैयाँ पैसाको पनि क्षति हुने दिन छ। आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। साथै मनमा पीडा दिनेहरूले सताउन सक्छन्। परिवारमा असमझदारी बढ्नेछ। मानजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि काम तथा नोकरीमा झमेलाको सामना गर्नुपर्ने दिन छ। तर व्यापारमा भने लाभ मिल्ला। कामको सन्दर्भमा प्रतिष्ठित व्यक्तिहरूसँग मित्रता बढ्नेछ। मान सम्मान पनि पाइएला। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि सोचेको काम बन्नाले मन हर्षित हुन्छ। मान्यजनको आगमन पनि हुन सक्छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिने समय छ। मान सम्मान बढ्नेछ। सुखको अनुभूति हुनेछ। सन्तान पक्षबाट सुखको समाचार सुन्न पाइनेछ।
तुला राशि,
तुला राशिका लागि नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। सामान्यतया दिन ठिकैको रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। पारिवारिक सुख समृद्धि बढ्नेछ। कुनै नयाँ कामको स्रोत फेला पर्ने देखिन्छ। जागिरमा भने समस्या देखा पर्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि स्वास्थ्यमा गडबडीको संकेत गर्दैछ। खानपिनमा एकदमै सावधान रहनुहोला। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। भौतिक साधनको क्षति हुने देखिन्छ। आज तपाईको सोच्दै नसोचेको ठाउँमा धन जाँदैछ। सामान्य रोगले पनि सताउनेछ। होसियार रहनुहोला।
धनु राशि,
धनु राशिका लागि काममा सहयोगी साथीभाइहरूले राम्रो साथ दिनेछन्। खेतीपातीको कामबाट राम्रो लाभ लिन सकिन्छ। नयाँ जिम्मेवारी पाइएला। नैतिक कामकाज सजिलै सम्पन्न हुनेछन्। रोकिएका कामहरू पनि बन्ने दिन्छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। साथै व्यापार व्यवसायबाट राम्रो लाभ पनि लिन सकिन्छ।
मकर राशि,
मकर राशिका लागि तपाईका प्रशंसा गर्नेहरू बढ्नेछन्। व्यापार व्यवसायबाट पनि प्रशस्त फाइदा हुने दिन्छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साथै धनलाभ पनि हुनेछ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। दिन रमाइलो साथ बित्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि टाढाको यात्राबाट धन प्राप्त हुने दिन्छ। आफन्तजनको सहयोग पनि प्राप्त हुनेछ। अवसर आए पनि विचारेर मात्र नयाँ काम सुरु गर्नुहोला। कतै टाढाको यात्राको सम्भावना छ। बोलीको प्रभाव बढ्नुका साथै सजिलै काम बन्ने योग छ। टाढाको यात्राको सम्भावना रहेका कारणले गर्दा केही सावधानी पनि अपनाउनुहोला। सरसामान छुट्ने, चोरी हुने, बिर्सिने यस्ता किसिमका कुराहरू पनि रहन सक्छन्। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भौतिक साधनको क्षतिले गर्दा खर्च हुने दिन्छ। शरीरमा सामान्य रोगले पनि सताउन सक्छ। स्वास्थ्यगत समस्याले सताउला। मनमा घरायसी पीडाले डेरा जमाउन सक्छ। आज तपाईको अनावश्यक रुपैयाँ पैसा खर्च हुन्छ कि भन्ने संकेत गर्दैछ। काम गर्नमा खासै मन नजाला। यी कुराहरू विचार गर्नुहोला। अब हामी कुराकानीमा जोडिन्छौँ। आजको दिन विशेष काम गर्ने, अग्रसरता देखाउने समय र सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहूर्त राम्रो समय चाहिँ बिहानको 11:55 देखि 12:40 रहन्छन्। अर्को ब्रह्म मुहूर्त रहन्छन् बिहानको 5:09 देखि 5:48 रहन्छन्। सँगसँगै राहुकाल खराब समय बेलुकाको 4:34 देखि 5:59 रहन्छन्।
यमघण्टक काल दिउँसोको 12:17 दिउँसोको 1:43 रहन्छन्। गुलिक काल दिउँसोको 3:08 बेलुकाको 4:34 रहन्छन्। यी सबै समयहरू समय विशेष गरेर नेपालका आधिकारिक समयहरू हुन्। विभिन्न कुराहरू तपाईले हेर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। साथै रसिलो वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले। र यात्रामा निस्किने व्यक्तिहरूका लागि दिमाग सृजनशील बन्छ, सही निर्णय गर्छ र कुनै पनि दुर्घटनाको सम्भावना छ यात्रामा भने त्यो दुर्घटनाको सम्भावनाबाट दिमागले कसो कसो सही निर्णय गरेर तपाई बच्न सफल हुनुहुनेछ। यसलाई दुर्घटना दोष नाशक दोहद खानेकुरा भनेर बताइन्छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट निस्कँदा आज राम्रो हुन्छ। त्यहाँनिर कुनै मठ मन्दिर छ भने तपाईले दाहिने परिक्रमा गर्नु, आफूले पूजा गर्ने कुनै चैत्य गुम्बा चर्च रहेको छ भने आफ्नो श्रद्धापूर्वक त्यहाँ परिक्रमा गर्नु जानु पूर्वतिर गएर। अनि सँगसँगै त्यहाँनिर केही बोट बिरुवा छन्, चराचुरुङ्गी छन्, माग्ने मान्छेहरू हुनुहुन्छ, साना केटाकेटी छन्, तिनलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। सोच्नुभएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँले सोच्नुभएको राम्रो काममा सफलता प्राप्त होस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। अब हामी सुरुवात गर्छौं तपाईका ठूला भन्दा ठूला वर्षौंदेखि अड्किएका कामका बाधामा एउटै मात्र अचुक उपाय हो भाकल शक्ति। यदि आफूमा आत्मविश्वास छ भने, भाकलले काम गर्छ भन्ने विश्वास छ भने, वा आमा बुवाले भाकल गरेर पूरा भएको केही चिज सुन्नु भएको छ भने पूर्ण विश्वस्त रहेर भाकल गर्नुहोला, भगवानले पूरा गर्नुहुनेछ। र भाकल शक्तिका बारेमा थप बुझ्न चाहनुहुन्छ भने युट्युब च्यानलको लिङ्कमा जानुहोला, त्यहाँ डिस्क्रिप्सनमा यो लिङ्क रहन्छ, हेर्न सक्नुहुन्छ। भाकल शक्ति हो के, भाकल गरे के हुन्छ, यसका बारेमा रहन्छ। र हामीले पनि विभिन्न समयमा हाम्रो युट्युब च्यानलहरूमा भाकलका बारेमा कुराकानी गरेका छौँ। भाकल भगवानसँग मागिएको बाँकी आशीर्वाद हो। भाका राखेर यो भाकल पूरा भयो भने म तपाईलाई यस्तो यस्तो चढाउने छु भनेर भगवानसँग बाँकी मागिएको हो। र भगवानले बाँकी दिन विश्वास गर्नुभयो भने तपाईको काम बनो। भगवानले नै तपाईलाई विश्वास गर्नु भएन, भगवानसँग नै बाँकी माग्न सक्नु भएन भने समाजले तपाईलाई 2-4 रुपियाँ कसरी पत्याउला? यस अर्थमा यो कुरा विचार गर्नुहोला र भाकल शक्तिको प्रयोग गर्नुहोला। सानो सानो बाँकी मागेर भगवानसँग साना साना भाकल गरेर अनि भाकल पूरा गरेर भाका ननगाइकन विश्वास जित्नुहोला भगवानको, अनि ठूल ठूला कामहरू बन्नेछन्, ठूल ठूला भाकलहरू भगवानले तपाईलाई विश्वास गर्नुहुनेछ। कमर्सियल ब्याङ्कले तपाईलाई लाख पत्याउँछ कि करोड पत्याउँछ कि अर्ब पत्याउँछ, तपाईको व्यवसायका आधारमा तपाईले दिने चुक्ता पुँजी, तपाईले दिने कुनै क्यापिटल मनी वा त्यसमा बन्दकी राख्ने सामग्रीका चुक्ता पुँजीका आधारमा ब्याङ्कहरूले विश्वास गर्छ भने भगवानले तपाईको हृदयका आधारमा विश्वास गर्नुहुन्छ। तपाईको हृदय कति स्वस्थ, निर्मल, भाकल तिर्छ भन्ने मानसिकता राख्नुहुन्छ, त्यस तरिकाले भगवानले भाकल गर्नुहुन्छ। उहाँलाई तपाईले सिग्नेचर गरेर ल्याप्चे गरेर केही जग्गा जमिन राख्नु पर्दैन, तर ठूला भन्दा ठूला कामहरू, ठूला भन्दा ठूला समस्यामा उम्कन सक्नुहुन्छ तपाईले भाकल गरेर। हामीले यो कुराकानी जोड्यौं आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो युट्युब च्यानल तुलसी गुरु अनि ज्योतिष विज्ञान नामबाट तपाईले हाम्रा राम्रा कुराहरू हेर्न, सुन्न, बुझ्न सक्नुहुनेछ, सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू पनि गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा विवाहका लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट भित्र गएर तपाईँले आधिकारिक रूपमा गोप्य ढंगमा जोडी खोज्न सक्नुहुन्छ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।